दाजुभाइ दिदीबहिनीहरूले राख्नुभएको जिज्ञासाको विषयलाई दुईटा शब्दमा भए पनि म भन्न मन लागेको छ, यहाँहरूले सुनिदिनुहोला। र आज यो डाक्टर गोपाल गुरुङज्यूको जन्म दिवस, उहाँ हामी जस्तो सामान्य व्यक्तित्व हुनुहुन्न थियो, त्यो कुरा तपाईँ हामीलाई थाहा छ। उहाँ एउटा राजनीतिज्ञ, कुशल राजनीतिज्ञ, दशौं वर्षपछिको भविष्यवाणी गरेर अगाडि बढ्न सक्ने एउटा सचेत व्यक्ति हुनुहुन्थ्यो, जसले नेपालको एउटा त्यति बेलाको सैकडौँ वर्षदेखि नेपालमा गाडिएको राजतन्त्रको जरालाई जरैदेखि उखालेर फ्याँक्न सक्ने त्यस्तो एउटा अहम, त्यस्तो शक्तिशाली व्यक्तित्व हुनुहुन्थ्यो, जसले अहिले नेपालमा लोकतन्त्र स्थापना गरेर सद्यौँदेखिको राजतन्त्रलाई बाइपास गर्न सफल व्यक्तित्व सायद अब यो मुलुकमा जन्मन गाह्रै पर्छ। त्यसकारण त्यस्ता व्यक्ति, त्यस्ता दार्शनिकका चेलाहरू तपाईँ हामी कस्तो हुनुपर्छ त भन्ने विषयमा तपाईँ र हामी आज मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि आफूले आफूलाई चिनेर पनि केही हाम्रै अनुहारका मङ्गोल साथीभाइहरूले विभिन्न पार्टीहरू, विभिन्न झुन्डहरू अहिले यहाँ खडा गरेको देखेका छौँ, सुनेका छौँ। र अघि मात्र केही मेरा आदरणीय आमा बुवा दाजु दिदीहरूले सोध्दै हुनुहुन्थ्यो, यसरी हामी कसरी चिन्ने त? उसले पनि एमएनओकै कुरा गर्छ, एमएनओकै किताबहरू लेख्छ, एमएनओकै दर्शनलाई बाँड्छ, एमएनओ जस्तै प्रशिक्षण गर्छ, हामी कसरी उनीहरूलाई चिन्ने त? उनीहरू पनि अहिले घर दलानमा आएर आर्थिक सहयोगहरू कार्यक्रमको लागि भन्दै मागिरहेको छ, मूलवासी नै हौँ भनेर उनीहरूले पनि त्यही सिद्धान्त, त्यही फिलोसफीलाई अगाडि बढाइरहेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म यहाँहरूलाई स्पष्ट गर्न के चाहन्छु भने, हो, उहाँहरू नस्लले हाम्रै नस्लका व्यक्तित्वहरू हुनुहुन्छ, चेहराले हाम्रै मान्छे हुनुहुन्छ, तर उहाँहरूको विचार, दर्शन, सिद्धान्त केही छिनमै बेचिने स्वभावको हुनुहुन्छ। किनभने डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको यो सङ्गठनको जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई लत्याएर उहाँहरू यो मूल घरलाई छोडेर गइसक्नु भएको छ। त्यो किन छोड्नु भएको? उहाँहरूको सायद कुनै एउटा लक्ष्य उहाँहरूको स्वार्थ सिद्ध भएन होला, त्यसमा उहाँहरूले जान्नुहुन्छ। र उहाँहरूलाई हामीसँग कसरी चिन्ने त भन्दा, उहाँहरू चाहिँ एउटा लोकतान्त्रिक व्यवस्था भएको देशमा उहाँहरू चाहिँ चुनावी प्रक्रियामा पनि भाग नलिने, उहाँहरूलाई चुनावसँग मतलब नहुने, अनि उहाँहरूले फेरि हामी त लोकतन्त्रवादी हौँ भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरू कसरी लोकतन्त्रवादी हुनुहुन्छ त? उहाँहरू त लोकतन्त्र विरोधी कार्यक्रमहरू, गतिविधिहरू गरिरहनु भएको छ। यदि जनताको साथ समर्थनलाई उहाँहरूले सम्मान गर्दै अगाडि बढ्नुपर्छ भने उहाँहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसन जस्तै चुनाव लड्नुपर्छ। उहाँहरूले यहाँ स्थानीय तहदेखि सदनसम्म आफ्नो आवाजलाई उठाउनको निम्ति आफ्नो प्रतिनिधि खडा गरेर जिताएर पार्लियामेन्टसम्म पुर्याउनुपर्छ। र उहाँहरूको झन्डा हेर्नुहोस्, डाक्टर गोपाल गुरुङज्यूले हस्तलिखित उहाँको पुस्तकमा एमएलओको झन्डा रातो रातो र निलो रङमा तारा खुकुरी, उतारो परेको खुकुरी अङ्कित झन्डा छ। उहाँहरूको झन्डा हेर्नुहोस्, उहाँहरूले आफ्नो मनपर्ने ढङ्गले उहाँले एउटा कथित तरिकाले बनाउनु भएको झन्डा छ। त्यो झन्डा हाम्रो अत्यन्तै बिल्कुलै फरक छ, जुन संस्थापक डाक्टर गोपाल गुरुङज्यूले बनाउनु भएको।
भन्दा